लासो फुल्ला छ्याजानो नमस्ते दर्शन हजुर। हे लाला हो। प्रकृतिले रुचाएको सबै जाति अटाएको, प्रकृतिले रुचाएको सबै जाति अटाएको, छैन कुनै भेदभाव, भाषा धर्म जात भात, रविले रचेको नाउँ मेरो रबै गाउँ, मेरो रबै गाउँ, मेरो रबै गाउँ, मेरो रबै गाउँ, मेरो रबै गाउँ। रुखैमा जातो छ डाँडैमाथि, सीता बाबा बस्छन् सिरैमाथि। रुखैमा जातो छ डाँडैमाथि, सीता बाबा बस्छन् सिरैमाथि। मादीको गाउँ लमजुङको छेउ, मादीको गाउँ लमजुङको छेउ, आउन राजा माया गाँसिदेऊ, आउन राजा माया गाँसिदेऊ, पुर्खाली अर्जीको ठाउँ मेरो रबै गाउँ, मेरो रबै गाउँ, मेरो रबै गाउँ, मेरो रबै गाउँ, मेरो रबै गाउँ। संस्कार संस्कृति थरी थरी, अन्न बाली झुल्छन् खेतैभरि।
ओ दाजु, आमा, ल है ल है, ल ठिक छ ठिक छ, ल
ए दाइ यस्तो बस्तीमा यहाँ
ल ठिक छ। ल हामी त पुरा बिजनेसम्यान भएछ नि त यो अनि है।
यहाँ
के को भाँडो हो यो?
त्यो ऊ बनाएको यहाँ त्यो बाह्रको यहाँ काम गरेर त्यो भोटी थियो अलिकति हामीलाई।
ए भुटुवा।
हो त्यो बनाइदिएको यो काम दिएको म त।
ए ल ल ल ल ठिक छ ठिक छ ल।
मामा सन्चै हुनुहुन्छ?
ओ यार के छ यार, अँ एकदम ठिक छ।
सन्चै हुनुहुन्छ?
के छ त नि, के छ त अनि भन्छ अब।
अभि हे Welcome to रबैडाँडा। ए बहिनीहरूलाई पनि सोध्नु त रबैडाँडामा कस्तो भयो भनेर।
ओके thank you thank you. ल ए
अभि राम्रो भनिदेऊ न आउने बित्तिकै।
हो कस्तो लाग्यो साथी हाम्रो बहिनीहरूलाई? ल रबैडाँडा सबै राम्रो छ।
एकदमै राम्रो,
ल ल।
पेटभित्र छ मामा।
ओहो भाउजू नमस्कार है, लस्सो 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 लस्सो।
आमा नमस्कार। आमा बाँकी माने मेरो कान्छ।
चोये तारो चोरे दल बाँकी होइन अघिदेखि नै खाएको हो क्या, खाऊ तिमी।
ए भाउजू ल ल
म त त्यसो बेला
मामा खानु न।
कुनै लगाइदेऊ त।
ल हाम्रो भाउजूको पसल। ओहो रबैडाँडाको। ल हेर्नुहोस् है यहाँ पसल के के पाइन्छ भाउजू हामीसँग
के पाउने हुन्छ, के के हो त्यो के हो खास।
है? ल है।
सबै पाउँछ है देवर राजा।
यो पार्टी कुरा गर्नेहरूलाई निकाल्नु है।
हो
भाउजूको हो नि त।
ल ल ल ल ल
मेरो लाइफै ठिक, मेरो जस्तो लाइफ कसैको छैन, गुड लाइफ हो।
भेट हुन्छ। अब यो मिटिङ गरेको छ होइन, अब समितिको निर्णयहरू ल सबै जवादी भयो नि त।
त्यत्रो कताको देखाइ मान्दा नि हाम्रो। ल ल ल ल हुन्छ ल
यो समितिको अस्ति बनाएर समितिको नाम गाउँपालिका ओके भएर आएन र यहाँ बनाएर टाँस्न राखेन मैले।
ल ल ल ल
भयो सर, शङ्करलाई आएर दुईजना बोल्नु राख्नु राख्नु भन्दै भन्छु शङ्कर है।
ल ल
ए बोल्दैन कोही नि बोल्दैन त्यति मात्रै दिन गर्छु।
ल ल ल ल ल ल ल फेरि पैसा गरिदिन्छ।
त्यति मात्रै दिन।
ल कस्तो आएको छ ल धराउ सर मेरो नि हानिदिएछ भिडियो।
ल एकदम भिडियो हान्नु।
सम्पूर्ण पोखराबाट आउनुभएका सम्पूर्ण अतिथि महानुभावहरू बाहिर गएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूहरू यता आउनुभएका सम्पूर्ण आमा दिदीभाइ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि गएर बसिदिनु हुनको लागि म अनुरोध गर्दछु।
हजुर दुई चारजना अझै यता आइदिनुहोस् न, यता आइदिनुहोस् त दुई चारजना।
अलिकति फराकिलो बनाउनु न, अलिक फराकिलो बनाउनु। हो
लाइनमा भएन ल।
अलिक ग्याप ग्याप हुनु न।
तपाईँहरू यहाँ आउनु, यो समूहलाई पछाडि आफ्नो आफ्नो समूहको बस्नु न। तपाईँहरू अगाडि आउनु।
हाम्रो कार्यक्रम स्थलमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी औपचारिक कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। त्यसैले मेरो आवाज सुन्दै हुनुहुन्छ भने जहाँ हुनुहुन्छ हाम्रो कार्यक्रम स्थलमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि टिका तथा ब्याज मिठाईमा खाजाको लागि हाम्रा रबैडाँडा युवा क्लबका
होइन, दुईजना ल्याऊ यहाँ आउनु। ओ यहाँ रातो छ, पढ्नु हातले समाउनु।
आउनु माथि आउनु
ल काट्नु, ल काट्नु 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 काट्नु।
सिला बनाउनु, यता सिला बनाउनु।
यहाँ आउनु, यहाँ पर्दा खोलिदिनु।
बाङ्गो भयो।
उता तान्नु, उता हो। यो हो नि। ल ल ल हुन्छ भयो अब, ल सक्यो अब।
भर्खरै मात्र हाम्रो रबैडाँडा युवा क्लबको चौतारी प्रतिक्षालय तथा शौचालयको समिति उद्घाटन कार्यक्रम प्रमुख अतिथि विशिष्ट अतिथि ज्यूबाट हाम्रो सम्पन्न भइसकेको छ।
लाइटर देखाएन।
सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र अब हामी यसै बिचमा आसन ग्रहणको क्रमलाई मैले भनिरहेको छु, हाम्रो यस रबैडाँडालाई महत्त्वपूर्ण योगदान गर्ने, हाम्रो यस निर्माण कार्यमा सबैजनाले जोरदार ताली बजाइदिनु होला।
आमा दाजुभाइ दिदीबहिनीहरूलाई हजुरहरूले मैले कसैको नाम लिइसकेँ होला, कसैको नाम लिएको छैन होला, सबैजनालाई म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई हामीले कहिले पनि अपमान गरेका हुँदैनौँ। हजुरहरूको नाम नलियो भनेर कसैले पनि दुःख मन नगरिदिनु होला, किनकि हामीसँग समय एकदम कम रहेको हुनाले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यस्तै गरी आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि रबैडाँडा युवा क्लबका उपाध्यक्ष अम्बिका भट्टराईज्यूलाई छोटो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै रबैडाँडा युवा क्लबको तर्फबाट सुस्वागतम व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान पर्व देउसी भैलो कार्यक्रमलाई मध्यनजर गर्दै रबैडाँडा युवा क्लबले देउसी भैलो कार्यक्रम आयोजना गरेको थियो। त्यस देउसी भैलो कार्यक्रम आयोजना मार्फत मुनाफालाई मध्यनजर गर्दै हाम्रो यस ठाउँको अति आवश्यक प्रतिक्षालय र चौतारो हामीले सम्पन्न गरेका छौँ। यस सम्पन्न समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा फेरि पनि सुस्वागतम व्यक्त गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरूको साथ सहयोगको अपेक्षा गर्दै फेरि पनि हाम्रो गाउँलाई समुन्नत बनाउनको लागि हिजो हामीले भन्ने गरेका थियौँ कास्की कर्णाली भन्दै गर्दा यस कास्की कर्णालीलाई हामीले जुन हाम्रो छिमेकी ठाउँ गाउँठाउँहरूसँग तुलना गर्नको निमित्त हामी युवाहरू जाग्नुपर्ने अवस्था देखिएको हुनाले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीको थप सहयोग गर्ने अपेक्षा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय रबैडाँडा युवा क्लब।
धन्यवाद हाम्रा रबैडाँडा युवा क्लबका उपाध्यक्ष अम्बिका भट्टराईज्यूलाई।
एकचोटि जोरदार ताली सिद्ध विकास आमा समूह।
युवाले चाहे के सकिँदैन। एउटा संसारको अग्लो सगरमाथालाई केही समय होच्याएको थियो, यो मेरो भनाइ होइन, विश्व साइकल यात्री पुष्कर शाहको। आज यस रबैडाँडा युवा क्लबले मिति 2082 साल 11 महिना 6 गते यस्तो राम्रो कार्य गरिरहेको खबर सुन्दा मलाई असाध्यै गौरवान्वित लागिरहेको छ। आज यस कार्यक्रमका सञ्चालकज्यू मिनबहादुर भण्डारीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यस रबैडाँडा युवा क्लबको आज कार्यक्रमका सभाध्यक्ष मेरो आदरणीय दाई धनराज तामाङज्यू, त्यसै गरी आफ्नो विभिन्न कार्य व्यस्तता कारण पनि आज यस रबैडाँडा युवा क्लबद्वारा समुद्घाटन कार्यमा चाहिँ जोडिनुभएका हाम्रा यसै वडा नम्बर 8 का वडाध्यक्षजी हाम्रा आदरणीय दाई प्रेमबहादुर गुरुङज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी उहाँ लगायत यहाँ उपस्थित हुनुभएका उहाँका विशेष अतिथिज्यूहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आमा समूहका पदाधिकारीज्यूहरू, बाबा समूहबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, विभिन्न शिक्षण संस्थाबाट पाल्नुभएका शिक्षण पेसाबाट आबद्ध हुनुभएका शिक्षक शिक्षकज्यूहरू लगायत यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि आफ्नो अमूल्य समयलाई छुट्याएर यहाँ पाल्नुभएको सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र दिपज्योतिको युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यस रबैडाँडा युवा क्लबले स्थापना कालको दोस्रो चरणमा यति ऐतिहासिक कार्य जस्तो लागिरहेको छ। आज दौरानमा हेर्ने हो भने हरेक ठाउँमा सङ्घ संस्थाहरू वर्षौँ वर्ष च्याउसरी उम्रिने दर्ता गर्ने संस्थाहरू छन्, तर भने जस्तो कार्यान्वयन गरिरहेका संस्थाहरू कदापि भेट्न एकदमै गाह्रो छ। आज यस रबैडाँडा युवा क्लबले दोस्रो कार्यकालमा विभिन्न कार्य गर्दै आज फेरि पनि समाजलाई अत्यावश्यक कार्य जहाँ अत्यावश्यक थियो त्यो ठाउँलाई मध्यनजर गरेर यहाँका पदाधिकारीहरूलाई सबै कुन ठाउँमा के आवश्यक छ भन्ने कुरा आफ्नो परिकल्पना गरेर आज यस ठाउँको लागि अत्यावश्यक चिज जुन थियो प्रतिक्षालय, चौतारा र शौचालय भनिन्छ। हेर्ने हो भने हरेक ठाउँमा खुल्ला दिशामुक्त घोषणा गर्यो, तर सर्वप्रथम त शौचालय व्यवस्थापन गर्नुपर्ने थियो नि त, घोषणा गरेर मात्र सम्भव छैन। पहिला शौचालय स्थापना गरिसकेपछि बल्ल खुल्ला दिशामुक्त घोषणा गर्नु स्वाभाविक हो, तर हरेक ठाउँ नीति नियम फरक छ, कार्यान्वयन अर्को छ। त्यस कारणले जुन कार्य भनेको आज यस संस्थाले एउटा नमुना कार्य गर्दै हुनुहुन्छ र भोलिको दिनमा पनि यस्ता कार्यहरू यस संस्थाले पूर्ण रूपमा जे आवश्यक छ हरेक विकासका पूर्वाधार, समाज परिवर्तन, विकास रूपान्तरणका लागि यस्ता कार्यहरू परिकल्पना गर्दै नमुना कार्य गर्दै जानेछ भन्ने शुभेच्छासहित मेरो व्यक्तिगत तर्फबाट आज आयोजक संस्थाको तर्फबाट हरेक कार्यहरू अझ अब्बल तरिका गर्दै जाउन् भन्ने कामना गर्दै मेरो भनाइलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद। जय युवा।
धेरै धेरै धन्यवाद दिपज्योति युवा क्लबका अध्यक्ष चुलबहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अन्नपूर्ण संरक्षण क्षेत्र मिजुरी डाँडाका अध्यक्ष तथा समाजसेवी हाम्रा व्यक्तित्व हुनुहुन्छ यमनाथ अधिकारीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चौतारी उद्घाटन समारोहका कार्यक्रम सञ्चालकज्यू, यो यसै रबैडाँडा युवा क्लबका सचिवज्यू र आज यस उद्घाटन समारोहका अध्यक्षज्यू र यसै युवा क्लबका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र आजका जुन हाम्रो माथि गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष प्रमुख अतिथिज्यू र चौतारी निर्माणको निम्ति सहयोग गर्नुभएको आमा, दाजुभाइ, दिदीबहिनीहरू र यहाँ ड्यासमा आसन ग्रहण गरिराख्नुभएका प्रमुख अतिथिज्यूहरूमा म धन्यवाद। यो मलाई आज यहाँ शुभकामना मन्तव्य राख्न दिनुभएकोमा यो आयोजक टिम, यो युवा क्लब र यस रबैडाँडाका बाबा आमा, दाजुभाइ, दिदीबहिनी, बुद्धिजीवी सबैलाई फेरि पुनः धन्यवाद दिँदै मेरो दुई शब्द यो शुभकामना मन्तव्यलाई म अगाडि बढाउँछु। यो हाम्रो रबैडाँडा भनेको असाध्यै ऐतिहासिक ठाउँ भन्ने लाग्छ मलाई। यो ऐतिहासिक ठाउँ पनि हो र हिजो यो ठाउँमा हिजो चाहिँ यो लमजुङ हुँदाखेरि यहाँबाट जुन ठाडो भाका लोकगीत गाएर ठाडो भाका गीतले यो लमजुङ हुँदाखेरि चिनाउनु भएका हाम्रो पञ्चसुबा यहाँबाट गीत गाउँदै गाउँदै उहाँ काठमाडौँ राजदरबारसम्म पुगेर यो लमजुङ, त्यतिखेरको लमजुङ, अहिले यो नयाँ कास्की, यो कास्की अथवा लमजुङ, यो लमजुङ जिल्लाभरि नै ठाडो भाकाको पारकी यस रबैडाँडामा जन्मनु भएको, यहीँबाट उहाँले चाहिँ यो रबैडाँडालाई र यो त्यतिखेरको जुन लमजुङलाई चिनाउनु भएको, त्यसै भएर मैले यो एउटा ऐतिहासिक ठाउँ पनि भनेको हुँ। र फेरि हाम्रो माथि सिद्ध बाबाको मन्दिर, त्यो सिद्ध बाबाको मन्दिर पनि, त्यो सिद्ध बाबा पनि यही रबैडाँडाबाट, यही रबैडाँडाका एकजना बुवाले चाहिँ स्थापना गर्नुभएको र चिनाउनु भएको, त्यो अहिले एकदम धार्मिक पर्यटकीय क्षेत्र बनाउनको निम्ति त्यो पनि एउटा अगाडि बढिरहेको छ, त्यसलाई पनि हामीले जोड दिनुपर्छ। र यो युवा क्लबलाई म के भन्न चाहन्छु भने, म आयोजनाको तर्फबाट म संरक्षण क्षेत्र व्यवस्थापन समितिको यस मिजुरे डाँडाको अध्यक्ष भएको नाताले गर्दाखेरि यो युवा क्लबले केही महत्त्वपूर्ण मागहरू हाम्रो चाहिँ योजना तर्जुमा गोष्ठीमा लिएर आउनु होला। यो दर्ता भएको युवा क्लब भएको कारणले गर्दाखेरि हाम्रो अब यो गत वर्षको चाहिँ फेरि योजना तर्जुमा हुन्छ नागीधारमा, त्यहाँ चाहिँ केही महत्त्वपूर्ण तपाईँहरूलाई आवश्यकता परेका योजनाहरू के बनाउने हो त्यो चाहिँ लिएर आउनु होला। र त्यो चाहिँ फेरि म माथि सिक्लेसमा हाम्रो कार्यालय अफिसमा लगेर हाकिमलाई यो चाहिँ यस्तो कारण यस्तो छ, आवश्यकता छ भनेर तपाईँहरूले आवश्यकता लिएर आउनु होला। हामीलाई त आवश्यकता थाहा हुने कुरो भएन, कतिको हुन्छ त्यो लिएर आउनु होला भन्ने मैले आजैबाट तपाईँहरूलाई सूचना दिएको छु। किन भन्दा यति सक्रिय रूपमा तपाईँहरूले काम गर्नुभयो, चौतारी निर्माण गर्नुभएको छ। यो चौतारी निर्माण गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि यस्ता कामहरूमा, विकास निर्माणका कामहरूमा, समाजलाई अगाडि बढाउने कामहरूमा अहिले युवाहरूको असाध्यै जोरदारसँग युवाहरूको जिम्मेवारी युवाहरूको कानमा आएको छ। यो गाउँ बनाउने मात्रै नभएर राष्ट्र बनाउने पनि युवाहरूको काँधमा आएको छ। त्यसै भएर तपाईँहरूले फेरि महत्त्वपूर्ण यो रबैडाँडाको कुनै एउटा यो टोलमा कुनै ठाउँमा समस्या परेको ठाउँमा युवा क्लबको तर्फबाट कुनै मागहरू लिएर भोलि हाम्रो संरक्षण क्षेत्रमा आउनु होला। त्यो पनि फेरि म माथि कुरा गरेर त्यसलाई पुरा गर्न लगाउँला भन्दै हजुरहरूको आजको कार्यक्रम, यो युवा क्लबको कार्यक्रम शुभकामना दिँदै फेरि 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 उत्तर उत्तर प्रगतिको शुभकामना भन्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद। अन्नपूर्ण संरक्षण क्षेत्र इलाका कार्यालय हाम्रो मिज्रे डाँडाका अध्यक्ष हुनुहुन्छ यमनाथ अधिकारीज्यूलाई पक्कै पनि हामीलाई अप्ठ्यारो पर्दा हामी अन्नपूर्ण संरक्षण क्षेत्रसँग पनि हामी विभिन्न योजनाहरू माग गर्न आउने नै छौँ भन्ने म जानकारी गराउँछु। यसै बिचमा हामी एउटा नृत्य राख्न गइरहेका छौँ। प्यारी बहिनी हुनुहुन्छ रितिका तामाङ, अगाडि आइदिनुलाई अनुरोध गर्दछु भने गीत रहेको छ मेरो रबै गाउँ, हाम्रो आफ्नै गीत गाउँको गीतमा नृत्य गर्नको लागि अगाडि आइदिनु हुनको लागि म रितिका तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनुलाई जोरदार।
ल, धेरै धेरै धन्यवाद बहिनीलाई, हाम्रो आफ्नै गाउँको गीतमा नृत्य गर्नुभयो।
छ हाम्रो युवा क्लबका सचिवज्यू र आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण गाउँका टोल संयोजक, टोल सुधार समितिका अध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यू र सम्पूर्णमा म व्यक्तिगत तर्फबाट हार्दिक स्वागत र सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज रमाइलो गर्नुपर्छ है सबैजनाले, तर टाइम is money, समय छैन। त्यति भन्दै म धेरै बोल्न चाहँदैन। मैले धेरै दुईटा कान छ, धेरै सुन्छु र धेरै काम गर्छु र धेरै धेरै पनि बोल्दिनँ। म तपाईँहरूले आज मनोरञ्जन गर्न लागि आएको हो, म तपाईँले सबैजनालाई नचाउने छु भन्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। होस् त, जाँदा जाँदै सबैको जय होस्, जय होस्, जय होस्। Thank you so much.
धेरै
हेलो, धन्यवाद छ हाम्रो उद्घोषकज्यू मिनबहादुर भट्टराईज्यूलाई र यहाँ उपस्थित भएका सबै दर्शकहरूलाई र माननीय हाम्रा चाहिँ मादी गाउँपालिका वार्ड नम्बर 8 का चाहिँ अध्यक्ष प्रेमबहादुर गुरुङज्यू तथा यहाँ उपस्थित हुनुभएका सबैलाई धन्यवाद टक्राउन चाहन्छु। र एउटा शीर्षक हाम्रो रबैडाँडा युवा क्लबको उपस्थितिको बारेमा हामी सबै अब समावेश भइएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र यो युवा क्लबको लागि सुरुवात गर्नुभएको हाम्रो धनराज तामाङज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँछु। र म सानो दुई टुक्का गीत गर्न गइरहेको छु, सबैले ध्यान दिएर सुन्नुहोला। हे युवा क्लबको शरणमा पर्दछु, झ्याउरे भाका कविता पढ्दछु, सुन्नुहोला बाबा आमा, सुन्नु दाजुभाइ, यो कविता लेखे मैले युवा भाइ बहिनीलाई।
सबैले जोरदार ताली बजाइदिनु होला।
युवाले नै गर्यौँ आज रबैमा घाट, स्कुलमा भाइ बहिनीलाई गर्नु पाठन पाठन, भाइ बहिनी हो राम्ररी पढ्नु है, देशको लागि अगाडि बढ्नु है, भाइ बहिनी हो राम्ररी पढ्नु है, देशको लागि अगाडि बढ्नु है। युवा क्लब सुरु भयो धनराजबाट, युवा क्लब सुरु भयो धनराजबाट, सबै हामी सामेल भयौँ, मनमा आयो आँट, यसै गरी सबै युवा मिल्न जुल्न पर्छ, यसै गरी सबै युवा मिल्न जुल्नु पर्छ, युवा मात्रै होइन हजुर सबै जुट्नु पर्छ, राम्रो राखौँ युवाको समाज, नत्र भने हुनेछ नमाज, राम्रो राखौँ युवाको समाज, नत्र भने हुनेछ नमाज। फुटबलको गिराउन्ड कता होला हामीले खन्ने, फुटबलको गिराउन्ड होला हामीले खन्ने, सबैजना मिली भनौँ मैले के पो भन्ने, सबैजना मिली बोलौँ मैले के पो भन्ने, युवा जति जाग्नु होला आपसमा मिली, युवा जति जाग्नु होला आपसमा मिली, जुन जति जागे पनि हुन्छ झिलिमिली, पिर नगर्नु काँधैमा काँधमा छु बाँचुन्जेल म पनि साथमा छु।
धेरै धेरै धन्यवाद। जोरदार ताली हाम्रो टेक बहादुर बुवाको लागि जोरदार ताली दिनुहोला। यस्तै गरी अब म थोरै एकैछिन हाम्रो यस रबैडाँडा युवा क्लबद्वारा चौतारी तथा प्रतिक्षालय र शौचालय निर्माणमा हाम्रो रबैडाँडा युवा क्लबले महत्त्वपूर्ण भूमिका खेलेर हामीले निर्माण गरेका थियौँ। यसमा हाम्रो मादी गाउँपालिका वार्ड नम्बर 8 रबैडाँडाका विभिन्न आमा समूहहरूले हामी यस कार्यमा थप सहायता सहयोग गर्छौँ भनेर वचन गर्नुभएको छ। त्यसैले म आमा समूहका उहाँहरूलाई तयारी अवस्थामा रहिदिनु होला। पहिला सुरुमा सिपाही टोल आमा समूहका सम्पूर्ण पदाधिकारी एकदम तयारी अवस्थामा रहनु होला। मैले बोलाउने बित्तिकै यहाँ अगाडि आइदिनु होला। त्यसपछि हर्से टोलका आमा समूह अनि देउराली टोलका आमा समूहहरू तयारी अवस्थामा रहनु होला। लमरुङ टोल, दलुवा टोल, माझ टोल, भगवती टोल र तल्लो गाउँका आमा समूहहरू तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दै यसैबिचमा हाम्रो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि टिका देवी गुरुङज्यूलाई म छोटो शुभकामना मन्तव्य राखिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रममा सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण अतिथिगण, साथै मादी गाउँपालिका वडा अध्यक्ष, वडा 8का वडा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू पनि होइन पनि अनि कता गयो र साथै यहाँ उपस्थित आमा बाबा दिदी बहिनी दाजुभाइहरू, आजको यस सुनौलो दिनमा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। हाम्रो गाउँको युवा टोली भाइ बहिनीहरूको लगनशीलता अथवा प्रयासले गर्दा यो देखिरहेको संरचना सफल भएको छ। यसमा युवा टोलीको अध्यक्ष धनराज बाबु लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले अब बाबुहरूले, अब युवा टोलीले संरचना मात्रै बनाएर भएन, यसको दिगो संरक्षण गर्नु पर्यो होइन। अनि र यसै गरी आउँदा दिनहरूमा पनि गाउँ टोलका लागि राम्रा राम्रा कार्यहरू गर्दै जानेछ भन्ने आशा लिएकी छु र गर्दै जानुहुन्छ। र अन्त्यमा फेरि पनि हाम्रो यो युवा टोलीहरू र क्लबलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँहरूको साथले, उहाँहरूको हौसलाले नै हाम्रो यो कार्यक्रम चाहिँ सक्सेस भएको हामी मान्छौँ। उहाँहरूले नगरेको भए हामीले सुरुवात
आफ्नो अमूल्य ठुलो मन गरेर चाहिँ धेरै दान गरेका दानी महानुभावहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण विभिन्न टोलबाट पाल्नुभएका आमा समूहका प्रतिनिधिज्यूहरू, बाबा समूह, सम्पूर्ण पोसिदेखिको लिएर सबै ठाउँबाट चाहिँ आफ्नो समयलाई व्यवस्थापन गरेर यस कार्यक्रमलाई भव्य सभ्य रूपमा चाहिँ सम्पन्न गराउनको लागि यहाँ पाल्नुभएको सम्पूर्ण बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। युवा नै शक्ति हो। युवाले चाहे जे पनि गर्न सक्छ, विकास निर्माण, राजनीतिक उथल पुथल सबै चिज गर्न सक्छ युवाले चाहेमा। र आजको यस कार्यक्रममा म के भन्न चाहन्छु भने हाम्रो यस रबैडाँडा युवा क्लब हाम्रो धनराज भाइको नेतृत्वमा सम्पूर्ण टोलमा छिन्न भिन्न भएर रहेका युवालाई चाहिँ एउटै मालामा गाँसेर यो जुन उल्लेखनीय काम गर्नुभएको छ, यो वास्तवमै एकदमै प्रशंसनीय काम छ। यसमा सबैको हात रहेको छ, यसमा श्रेय सबैलाई जान्छ, तर प्रमुख चाहिँ यो युवा क्लबलाई जान्छ। युवा क्लबका सम्पूर्ण युवाहरूमा चाहिँ जोस जाँगर सँगसँगै जिम्मेवारी पनि बोध होस् र जो 50 वर्ष क्रस हुनुभएको छ, बाबा आमाहरू बन्नुभएको छ, उहाँहरूमा पनि फेरि युवा जोस जाँगर केही गरौँ भन्ने हुटहुटी 50 नायकहरूलाई होस् र तपाईँहरूको यो कार्यक्रम तपाईँहरूकै उपस्थिति, तपाईँहरूकै तन मन धन सबै हिसाबले चाहिँ तपाईँहरूको यसमा योगदानको कारणले गर्दा यो कार्यक्रम एकदमै सफल भएको मैले महसुस गरेको छु। तपाईँहरूको जुन आशा छ, यहाँ अझै के आवश्यकता छ, यो समस्याहरूलाई चाहिँ स्थानीय सरकार पालिकासम्म कहाँ कहाँसम्म पुर्याउनु पर्ने हो, त्यसमा चाहिँ पुलको भूमिका निर्वाह चाहिँ मैले गर्नेछु। आज हाम्रो मादी गाउँपालिकाको अध्यक्षज्यू चाहिँ आफ्नो एकदमै अर्जेन्ट कामले गर्दाखेरि यस कार्यक्रममा उपस्थित हुनु सक्नु भएन। यसमा तपाईँहरूले सानो मन गर्नुपर्ने कुनै पनि त्यस्तो कारण छैन। अब उहाँको हाम्रो चाहिँ स्थानीय सरकारको चाहिँ काम कर्तव्य चाहिँ उहाँको मन यहीँ छ। तपाईँहरूको सन्देश, तपाईँहरूको गुनासो चाहिँ मैले हाम्रो अध्यक्षज्यूलाई चाहिँ पुर्याउने छु। यसमा तपाईँहरू ढुक्क हुनुहोला भन्दै यसमा धेरै सहयोग गरेर यो हाम्रो यो मल्टिपर्पोज यहाँ चौतारो पनि छ, यहाँ शौचालय छ, यहाँ प्रतिक्षालय छ। यो योजनाको सोच गरेर जुन काम निर्माण भएको छ, यसमा चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै यो युवा क्लबलाई चाहिँ विशेष धन्यवाद सहित यो युवा क्लबले अझै ठुला ठुला कामहरूको चाहिँ सिर्जना गर्न सकोस्, ठुला ठुला विकास निर्माणहरूको चाहिँ सिर्जना गर्न सक्नुपर्छ। यसमा चाहिँ स्थानीय सरकार सधैँ तपाईँको साथ सहयोगमा रहनेछ भन्दै यो युवा क्लबको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो संक्षिप्त शुभकामना मन्तव्य यही अन्त गर्दछु। धन्यवाद। जय रबैडाँडा युवा क्लब। धन्यवाद। नमस्कार।
मादी गाउँपालिका 8 रबैडाँडामा चौतारी प्रतिक्षालय र शौचालय निर्माण गर्नको लागि रबैडाँडा युवा क्लबद्वारा शुभ दीपावलीको अवसरमा आयोजित देउसी भैलो सांस्कृतिक कार्यक्रम 2082 मा बुबा स्वर्गीय रन्धोज गुरुङ, आमा स्वर्गीय धाउ गुरुङको स्मृतिमा छोरी ज्वाइँ टिका देवी गुरुङ र बोलहरि गुरुङज्यूले क्लबलाई आर्थिक सहयोग रु 1,05,015 रुपियाँ प्रदान गर्नुभएको हुँदा उहाँलाई क्लबप्रति गर्नुभएको आर्थिकको उच्च कदर गर्दै आगामी दिन पनि यहाँको सहयोग र अपेक्षासहित यो प्रणपत्र प्रदान गरिएको छ भनेर बेहोर लेखेको छ। ग्रहण गर्न अगाडि आइदिनु हुनको लागि म आजका कार्यक्रमका विशिष्ट अतिथि टिका देवी गुरुङलाई अनुरोध गर्छु भने हस्तान्तरण गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि र टिका लगाइदिनु हुनको लागि आजका हाम्रो कार्यक्रमको अध्यक्ष, हाम्रा युवा क्लबको अध्यक्षज्यूलाई अनुरोध गर्दछु। अगाडि गएर ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। जसको उहाँको सुरुवातबाट हामी पहिलो दिनमा हामीले देउसी भैलो कार्यक्रम गरेका थियौँ। उहाँले जुन सहयोग गर्नुभयो त्यही उद्देश्यले हामी चाहिँ अहिले यो चौतारी तथा प्रतिक्षालय र शौचालय निर्माण गर्न सकेका हौँ भन्ने हामी महसुस गर्छौँ। उहाँको परिवारप्रति जुन उद्देश्यका साथ दिनुभयो उहाँप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आभारी छौँ। आगामी दिनमा पनि हजुरहरूको साथ र सहयोग पक्कै पनि रहनेछ भन्ने हामी अपेक्षा राख्दछौँ। यसैबिचमा मायाको चिन्ह प्रदान गर्नु दिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि मादी गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष प्रेमबहादुर गुरुङज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुनको लागि यसै क्लबका अध्यक्ष धनराज तामाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। पक्कै पनि हाम्रो वडा र हाम्रो बीच सहकार्य हुनेछ। आगामी दिनमा विभिन्न क्रियाकलापमा वडाले हामीलाई सहयोग गर्नेछ भन्ने पनि हामी आशा लिएका छौँ। र यसै बिचमा हामी अबको हाम्रो एकैछिनको पछिको कार्यक्रम सांस्कृतिक कार्यक्रम हुने नै छ र हामीले अहिले उद्घोष गरेका छौँ। रबैडाँडा युवा क्लबको तर्फबाट खानाको व्यवस्था गरिएको हुँदा कोही कसैले पनि कतै हुनुहुन्छ भने खाना खाइदिनु हुनको लागि, ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आजको यस औपचारिक कार्यक्रमतर्फ मैले अब औपचारिक कार्यक्रम लगभग लगभग अब अन्त्यतिर गइरहेको छ। कार्यक्रम सञ्चालनको क्रममा कसैलाई नाम उच्चारण गरिन होला, कसैलाई चाहिँ तलमाथि पऱ्यो होला, यसो अन्यथा नलिनु होला। यो कार्यक्रम हाम्रो हो, मेरो हो, मेरो भनेर सम्झिनु होला। हाम्रो भन्दा नि मेरो, मेरो भनेपछि सबैको प्रतिनिधित्व हुन्छ। र हामी अन्तिममा रबैडाँडा युवा क्लबको जुन उद्देश्यका साथ यसका म परिकल्पना म फेरि पनि भन्छु, मैले हरेकचोटि भन्छु, म भनेको एउटा अब सरकारी कर्मचारी परियो, अब विद्यालयमा जानुपर्छ, पढाउनुपर्छ, त्यति भ्याइँदैन। यसको सबै श्रेय म हाम्रै क्लबको अध्यक्ष धनराज तामाङज्यूले एउटा सानो उद्देश्य राख्नुभयो। उद्देश्य राखेपछि हामी सबैले गर्नुभयो, सबैको साथ र सहयोगले यो कार्यक्रम सम्पन्न भएको हो भन्ने म पक्कै पनि अठोट गर्छु। आगामी दिनमा पनि दाईको भिजन, दाईले गर्नुभएको योगदानले हामी कार्य समिति सबैले सहयोग गरेर हामी आगामी दिनमा फरक फरक कार्यक्रमहरू गर्नेछौँ भन्ने म जानकारी गराउँदै यस कार्यक्रममा यस योजना यस निर्माणमा सहयोग गर्ने सम्पूर्णहरूलाई धन्यवाद दिँदै अहिले दाइले अन्तिममा यो हाम्रो निर्माणको लागत अनि आम्दानी लगायतका विषयमा उहाँले आफ्नो प्रतिवेदनमा सम्पूर्ण कुराहरू जनाउनु हुनेछ भन्दै म आजको यस कार्यक्रम सञ्चालक, औपचारिक कार्यक्रमको सञ्चालक, म यस क्लबको सचिव मिनबहादुर भट्टराई पनि बिदा हुन चाहन्छु। साथै आजको यो औपचारिक सेसनको कार्यक्रम समापन गरिदिनु हुनको लागि रबैडाँडा युवा क्लबको अध्यक्ष धनराज तामाङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हजुरहरूको हाम्रो भेट एकैछिनपछि फेरि सांस्कृतिक कार्यक्रममा भेट हुनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद भाइ। म सर्वप्रथम त सम्बोधनभन्दा पहिला यो चौतारी, प्रतिक्षालय र यो टोयलेट निर्माणका लागि अहोत्र खट्नुभएका यस रबैडाँडा युवा क्लबका आदरणीय मित्र साथीहरू र यही गाउँका युवाहरूलाई म यो माला लगाएर भन्छु, उहाँहरू आउनुहोला। उहाँहरूको यो महत्त्वपूर्ण, उहाँहरूको यो समयले आज यो पूर्ण रूपमा यो चौतारी, प्रतिक्षालय र टोयलेट सम्पन्न भएको छ। उहाँलाई म श्रमिकको रूपमा नभइकन युवाहरूको यो ऊर्जाशील उद्यमीका रूपमा म लिँदै उहाँहरूलाई यो माला ग्रहण गरिदिन लागि आजको प्रमुख अतिथि म हार्दिक अनुरोध गर्दछु। माला ग्रहण गरिदिनका लागि जयबहादुर गुरुङ, समाजसेवी, शिक्षा विभागका अध्यक्ष पनि हुनुहुन्छ। जयबहादुर गुरुङ मेरो साथी, बोगराज तामाङहरूलाई पनि म बोलाउन चाहन्छु। उहाँहरूको यो योगदानले नै आज यो सम्पन्न भएको छ। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बोगराज तामाङ, आजको यो संयोजक जय गुरुङ, सम्पूर्ण साथीहरू आइदिनुहोस् त। दिपेश गुरुङ, आकाश गुरुङ, गुणप्रसाद गुरुङ, निशान गुरुङ, सम्पूर्ण साथीहरू आइदिनुहोस्। धन्यवाद। ल धन्यवाद। दिपेश गुरुङ, उहाँहरूकै साथ सहयोग सपोर्टबाट यो सम्पन्न भइरहेको छ। सबैजनालाई मैले एकमुष्ट रूपमा समात्न नसके तापनि उहाँहरूकै योगदानबाट आज यो सम्पन्न भएको छ। युवाहरूलाई नै मैले प्राथमिकता राख्दै रबैडाँडा युवा क्लबले गरेको यो आयोजनालाई, यो कार्यक्रमलाई युवाहरूलाई नै यो सक्रिय रूपमा गराउनुपर्छ भन्ने मेरो उद्देश्य हो। उहाँहरूको यो उद्देश्यले यो सम्पन्न भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त यहाँ आजको अमूल्य समय दिएर पाल्नुभएका आजका प्रमुख अतिथिज्यू, माथि गाउँपालिका वार्ड नम्बर 8 का अध्यक्षज्यू र हामीलाई यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि ठुलो धनराशि प्रदान गर्नुहुने आदरणीय टिकेदेवी छ्यामाज्यू र यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय बुबा क्याप्टेन धनबहादुर तामाङज्यू र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा मित्रहरू र चौतरी प्रतिक्षालय र टोयलेटका लागि सम्पन्न गर्नका लागि विभिन्न तह तब्काबाट आर्थिक रूपमा सहयोग गर्नुभएका आदरणीय मेरो लक्ष्मी माताज्यूलाई पनि म हृदयदेखि नमन गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। र म सम्बोधन भन्दा पनि म आजको यो प्रतिवेदन सुनाउँदैछु, सम्पूर्ण गाउँवासीहरूले ध्यान दिएर सुनिदिनु होला। आजको यो समुद्घाटन कार्यक्रममा को यो चौतरी प्रतिक्षालय टोयलेटमा हामीले मेरो एउटा सानो छोटो समयमा हामी देउसी भैलो खेलेर यो गाउँको लागि केही आर्थिक सङ्कलन गरेर सङ्कल्प गरेको यो आजको यो कार्यक्रमले पूर्ण रूपमा बहुउद्देश्य कार्यक्रम सम्पन्न भएको छ। 1 को 2, 2 को 4 हुँदै र देउसी भैलो कार्यक्रमबाट उठेको माफी चाहँदै हाम्रो यही रबैडाँडाका युवा गण्डकी आइडल सिङ्गिङ क्षेत्रबाट गण्डकी क्षेत्रबाट नै प्रथम हुनुभएका मेरो प्यारो छोरा कुश डिम्लुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नेलाई म हार्दिक अनुरोध गर्दछु। माफी चाहन्छु, हामीले उहाँलाई यो स्टेजमा बोलाउन केही ढिलो गऱ्यौँ, त्यसैको लागि म कार्य समिति लगायत मेरो व्यक्तिगत तर्फबाट माफी चाहन्छु। उहाँको प्रस्तुति पनि अहिले सांस्कृतिक कार्यक्रममा जोडिनेछ, त्यसैले म यो समयलाई लामो नलिई यो प्रतिवेदन सुन्न चाहन्छु। देउसी भैलो कार्यक्रमबाट उठेको रकम 5,52,035 रुपियाँ र यसमा हाम्रो देउसी भैलो कार्यक्रममा खर्च भएको रकम चाहिँ 2,51,445 रुपियाँ र मुनाफा र यसमा बचत भएको रकम चाहिँ 3,00,590 रुपियाँ बचत भएको छ। यही बचतबाट यही बचतको रकमबाट हामीले केही गर्नुपर्छ भन्ने उद्देश्य लिँदै चौतारी प्रतीक्षालयमा हामीले खर्च गर्ने प्रतिबद्धता गर्दै र खर्चतर्फ म जोड्न चाहन्छु। शीर्षक कामदार ज्याला श्रमिक लागत चाहिँ 2,10,300 र केही हप्ता अगाडि गरेको यो रङरोगन यो वेल्डिङको लागि गरेको यसमा हामीले जोडेको छैनौँ, त्यसलाई अहिले समय अभावको कारणले गर्दा हामीले जोडेको छैनौँ। 10-15 दिनको खाजा खर्च 23,300 यही हाम्रो श्रमिकहरूको लागि। ट्रस र टिन खर्चमा 48,925, ट्र्याक्टर भाडा 3 दिनको लागि ढुङ्गा बालुवा बोक्नका लागि गरेको खर्च 29,000, डोजर काम हामीले यो ठुलो खाल्टो भएकोले यसलाई माथि उठाउनु पर्ने भएकोले हामीले डोजर पनि मगाएको थियौँ। डोजरमा 17,800, पिसिसी सिमेन्ट सबै र यहाँ केही पछि पनि आएको छ, त्यो पनि जोड्न बाँकी छ। एक हप्ता 10 दिन अगाडिको खर्च चाहिँ 59,702, फलाम पाइप ट्रस सहित।
जोरदार ताली बजाइदिनु होला, सबैजनाले जोरदार ताली बजाइदिनु होला।
सबैले जोरदार ताली बजाइदिनु होला।
ल है, स्वीकारिदिनु होला है त गीतलाई।
हेलो हेलो,
खै ताली चाहियो।
सबैजनाले ताली।
पात छातीमा धड्किन्छ, छातीमा धड्किन्छ, सिसा होइन चरकै चर्किन्छ, खान्न म त लाम्पाते सुरती। हो लौ कि नलौ जोग जाने पिराती। हो खान्न म त लाम्पाते सुरती। हो लौ कि नलौ जोग जाने पिराती।
शिवाय।
खोला नाला सुसहिन्छ तिम्रै सरगमहरूमा, खोला नाला
कता हो साइलो?
बानी बेउरा आछा बासाइले न्योलसै छुइन टियाइ धिरिया बखैले धिरिया बखैले।
गुरुङको। जोरदार ताली, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। एकदम राम्रो उत्कृष्ट नृत्य रहेको थियो। यसैबिचमा अगाडि आएर राम्रो नृत्य प्रस्तुत गरिदिनुको लागि पोखरा पृथ्वी चोकैमा करिश्मा गुरुङलाई अगाडि आइदिनु अनुरोध गर्दछु। दाइ गीत रेडी पारिदिनु होला, बहिनी छिट्टो छिट्टो अगाडि आइदिनु होला, हामीसँग समय साह्रै थोरै छ। नृत्य गर्ने मानिस साथीहरू चाहिँ हाम्रो अहिले भाइ बहिनीहरू धेरै धेरै हुनुहुन्छ। पृथ्वी चोकैमा करिश्मा गुरुङलाई अगाडि आइदिनु अनुरोध गर्दछु, छिटोभन्दा छिटो। ए करिना गुरुङ, सरी करिना गुरुङ, यार करिश्मा भन्न आएको ल, करिना गुरुङ छिटो छिटो आउनु होला। ल
ल हेर्नु है हाम्रो यहाँ।
ल अबको पालो रहेको छ करिना गुरुङ पृथ्वी चोकैमा।
ल हाम्रो रबैडाँडाको हिरोहरू,
ल गीत गाई रेडी पारिहाल्नु होला, मोबाइल स्विच अफ हुन्छ कि ल ठिक छ, अब नृत्य गर्ने हो।
यहाँ मेन हिरो है हाम्रो रबैडाँडाको। जय घन्टी घन्टी
अझै हामी पोखरामा जानुपर्ने हुन्छ, एक घन्टा रमाइलो हुनेछ, त्यसपछि हामी फेरि पोखरातिर नि जानुपर्ने हुन्छ। गीत तयारी अवस्था बजाइदिनु होला। पालो करिनाको, जोरदार ताली।
कता हो साइलो
बाबु माग्नु पर्यो एउटा। मन्जु के अरे अन्जु सर, अन्जु पुरामा है, बन्दी पुरामा अन्जु सर, बन्दी पुरा दाइ।
डान्स है सानो बाबु, सानो बाबु खिच्ने रहेछ।
जोरदार ताली करिना गुरुङको लागि पोखरा पृथ्वी चोकैमा नृत्य गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अबको पालो रहेको छ बन्दीपुरैमा अन्जु हमाल अगाडि आइदिन अनुरोध गर्छु भने नृत्य गर्नको लागि हाम्रो भाइहरूको तर्फबाट को छ एकजना त आफै झिरक्क उठेर आउनु पर्ला जस्तो छ यहाँ है।
हुनुहुन्छ
ल अन्जु हमाल अगाडि आइदिनु होला।
हाम्रो जनता
ल
जनता। ल बहिनीले निकै उत्कृष्ट नृत्य देखाएर जानु भइसक्यो।
अन्जु हमाल अगाडि आइदिनु अनुरोध गर्दछु।
र हाम्रो यता हुनुहुन्छ हाम्रो आमा समूह बास
आमै बास एकदम डन।
ल ग्रुप बनाइदिनु होला।
डन। ल हाम्रो बजे
एकजना नआउने मान्छे चाहियो
घरै हो यो घर।
जोरदार ताली, धेरै धेरै धन्यवाद। बन्दी बुढाइमा भन्ने गीतमा नृत्य गर्ने हाम्रा दुईजना।
हाम्रो जेन्जी आमा र बाउको फोटो खिच।
गीत बिचमै रोक्नुपर्ने अवस्था आएको छ। अबको हाम्रो लगभग अन्तिम अन्तिम प्रस्तुति रहेको छ भाइ। अबको लागि हाम्रो रबैडाँडा युवा क्लबको तर्फबाट नृत्य गर्न आउँदै हुनुहुन्छ सिया गुरुङ, सीमा गुरुङ र भाइ सञ्जय र अर्को भाइ सिया गुरुङको लागि अगाडि आइदिन अनुरोध गर्दछु।
मुर्बेलाई सारा सारा भन्दा छाबै मु, ओ मुर्बेलाई सारा सारा भन्दा छाबै मु, चोखो जोबन क्यों दे जुनी थो बगले सेमु, छल्ले छाबै मुर्बेलाई सारा तीखे यो बे जुनिर ललेर हर।